अनि मैले चाहिँ यहाँ अचार पनि यहाँ रेडी गरिसकेको छु। अब फुलहरू चाहिँ टिप्ने। म चाहिँ खोर्सानी टिप्दैछु। यो चाहिँ रातो खोर्सानी हो। यहाँ चाहिँ खोर्सानी चाहिँ मोल्सकेँ। यसलाई चाहिँ म छोपेर राख्ने छु। तिमी बाजेसँग ल यता बाई बाई गर्ने।
जाडो महिनामा।
मैले चाहिँ यति काटिसकेँ। मेरो खुट्टामा सबै उयो पसेको किरा। एक भात बनाउँदैछु नानीहरूलाई चाहिँ आज चाहिँ कति दिन बाद। म चाहिँ अब यो अचारले माथि लानु पर्यो बोकेर। यसलाई साफै साफीहरू यसलाई चाहिँ यो चाहिँ 190 अरे, यो 190। अन्डा चारवटा। म यसलाई चाहिँ म पानी लगाउँछु। Hello, good morning, new day new ब्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै पार्वती राईनी। आजको मेरो भिडियो चाहिँ म चाहिँ बिहान उठेछु, 5 बजिसकेको छ, 5 चाहिँ त माथिले झरेको त बाबाले त ढोका खोल्नु भएको छैन। उहाँ चाहिँ छिटै उठ्दाखेरि ढोका खोल्नुहुन्छ नि त, अन्त भित्र अर्को ढोका हुन्छ नि त, त्यहाँबाट चाहिँ ढोका खोल्नुहुन्छ। अनि म चाहिँ बिहानै आएर चाहिँ अब म अन्डा उसिन्छु चारवटा, दिदीलाई पनि अनि नानीहरूलाई पनि। चाहिँ अन्डा चारवटा। म यसलाई चाहिँ म पानी लगाउँछु, उमाल्छु। आज दिदी जानुहुन्छ नि त, त्यही भएर यो चाहिँ बिहान कति बजीको फ्लाइट छ, 12 बजी कतिको, अनि त्यही भएर अनि यो अन्डा। यो खोर्सानी त पोहोर सालको सबै बिग्रेको, यो सबै यो खोर्सानीमा पनि उयो पस्दो रहेछ क्या हो, माउ के कस्तो घुन पसेको, सबै खाइदिएछ घुनले। अनि घुन पिरो हुँदैन कि, यत्रो पिरो न पिरो खोर्सानी सुकाएको, उसिनेर सुकाएको खोर्सानी हो। अनि यो खोर्सानी आधी चाहिँ दिदीले लानुहुन्छ, आधी चाहिँ म चाहिँ राख्छु। यो गर्नुलाई चाहिँ के गर्नु भने त्यो सिसामा क्या तेलसँग राखेर चाहिँ खानुलाई मलाई ओभर मनपर्छ। त्यसरी चाहिँ पहिला दिदीले पनि मलाई चाहिँ दिनुभएको थियो नि त, त्यसरी एकचोटि ल्याइदिएर म चाहिँ त्यसो गरेर खाथेँ। दुईवटा बोतलमा राख्नु भनेको छु म चाहिँ सिसा बोतलमा। अब के हुन्छ, यो मेरो चाहिँ केरा हो, मेरो माइती घरदेखि पठाएको, कस्तो मिठो छ है। दुई काङ एक काङ्गे खाइसक्यो होला हामीले। अनि चाहिँ भात बनाउँदैछु नानीहरूलाई चाहिँ आज चाहिँ कति दिन बाद चौचौ भात हेर्दैछु म चाहिँ यहाँ। मेरो दालको सिटी चाहिँ के च्याङ कराउँछ को यहाँ अस्ति हिजो हामी त मन्दिर गएको थियौँ नि त, अनि उयो भइरहेको थियो हाम्रो चाहिँ बाबा चाहिँ क्या यहाँको छिटो जाउँ जाउँ भनेर हामी चाहिँ छिटै आइगयौँ। उयो मजाले हेर्नु हेरेँ होइन, अलिअलि हेर्नु पाएँ। अनि म चाहिँ फेरि भित्र जानु नहुने मन्दिर रहेछ, त्यही भएर म चाहिँ बाहिर बाहिर बसेको, भित्र चाहिँ नपसेको। अनि त्यो फुपू र नानी चाहिँ भित्र पस्यो, म चाहिँ बाहिर बाहिर मात्रै। त्यही हो, म चाहिँ अब यता आएर पनि आलु निम्की थुक्पा के के भन्ने त्यो थाहै भएन। म चाहिँ फर्स्ट टाइम खाएको छु थुक्पा र आलु निम्कीको काटेको। चिया बनाउँदैछु साथीहरू, चिया पाक्दैछ, पाक्दैछ, मासु उम्लिँदैछ।
र भौगोलिक क्षेत्रमा बस्ने नागरिकमा पुर्याउनुपर्छ।
यो चाहिँ मासु छ, यो चाहिँ दिदीले लानुहुने काठमाडौँ, खुट्टा र मासु छ।
प्रतिवेदनमा भनिएको छ, त्यो लक्ष्य प्राप्त गर्नेका आर्थिक सामाजिक नीति भने परिस्थिति अनुसार परिवर्तन हुँदै जाने बताइएको छ। प्रतिवेदनमा आर्थिक देखिएको गतिरोध।
म त्यहाँको छु, दिदीलाई चाहिँ आँपको अचार लानुहुने अरे, कुन चाहिँ लानुहुन्छ दिइ पठाउनु भनेर चाहिँ यही बट्टाको दिइ पठाउनु ल। कुन चाहिँ यो चाहिँ होइन। आइ हो, यहाँ कस्तो अप्ठ्यारोमा राखेको छु मैले चाहिँ। यसको पनि बिर्को फुटिगएछ ला। यहाँ मेरो कागतीको अचार कुन चाहिँ दिइ पठाउनु दिदीलाई, कुन चाहिँ भएको छ अचार। यो चाहिँ अलिक पक्रिन सजिलो हुन्छ, यो चाहिँ अलिक फुस्किँदो रहेछ, यो चाहिँ दिइ पठाउनु पर्यो। ए झऱ्यो भने छैन। ल ल ल ल, यहाँ चाहिँ।
लाउनु पर्यो अब। ए गरिदिइसकेँ यति। यो चाहिँ यहाँ चाहिँ यति सबै झऱ्यो पनि भुइँमा। यो चाहिँ दिदीले लानुहुने काठमाडौँ बनाउनु भएको छ मासु लानुलाई। दिदीले चाहिँ यहाँ छ मासु, बङ्गुरको मासु है। यो चाहिँ लोकल बङ्गुरको धराने मासु। वा कस्तो मजाको दिएको। अनि मैले चाहिँ यहाँ अचार पनि यहाँ रेडी गरिसकेको छु। अब फुलहरू चाहिँ टिप्ने अनि यहाँ चाहिँ लाउनु हुने यो चाहिँ भाँडा हो दिदीले चाहिँ। अनि यो खोर्सानी आदि लानुहुन्छ, आदि चाहिँ घरमै। म पनि अचार भरे बनाउँछु साथीहरू। यो चाहिँ म चाहिँ यहाँ फुल निकाल्दैछु। यो फुल अस्ति दिदीले पनि एउटा लानुभएको छ। यसो बच्चा निक्ल्यो भने निक्ल्यो, चुट्टो भने चुट्टो। ए भगवान्, निक्ल्छ कि निक्लिँदैन यो चाहिँ। मैले चाहिँ यो निकालेँ एउटा। अब यता कुन चाहिँ निकाल्नु पर्ने, कहाँ पो छ यो त होइन, अर्कै फुल चाहिँ फुपूलाई चाहियो। यसको बच्चा छ कि छैन? यतै हुनुपर्ने यसको बच्चा। यसको बच्चा त छैन होला, छ कुनै यसको बच्चा हो छ कि छैन? को कुनै बच्चा छ क्या हो? छैन पो रहेछ। यो चाहिँ छ कि छैन यसको बच्चा त हुनुपर्ने। यो त होइन, यो चाहिँ हो यसको बच्चा। यो हो कि होइन हौ? हो जस्तो छ कि होइन? हो हुन्छ, चुटी नै गएको। खै फुल त्यतिको? खोइ बच्चै निक्लिँदैन हौ, यतिको हुन्छ होला। ल यो फुल, यो फुपूलाई, यो फुपूलाई म उता करी पत्ता टिप्नु जान्छु। करी पत्ताको यो यहाँ है फुपूको यो फुलहरू केही नगर है यहाँ। ल उता जाने बाहिर हामी करी पत्ताको उयो टिप्नु ल्याउ त। यो चप्पल लगाऊ तिमीहरू, चप्पल चप्पल प्रिन्स चप्पल लगाएर आऊ त, चप्पल तिम्रो चप्पल। हामी जाने बाहिर अब। ढोका खोला आऊ, चप्पल लगाएर ऊ बहिनी चप्पल लगाइदियो त गएर। जाऊ, म त जान्छु करी पत्ताको बोट लिनु। अथा घाम पो तिलिलि टल्किरहेको छ, तर यसको त बोट हुनु पर्यो ठुलो ठुलो। ए गाडी हेरेर आऊ है, त्यहाँ छ कि छैन यसको बोट त नि। करी पत्ताको बोट लानु हुने रे। त्यो बहिनी हेर, गाडी गाडी आउँदैछ है, सिधा गाडी आउँदैछ है त्यहाँ। बहिनीलाई यता बिस्तारै गाडी हेर उता, बिस्तारै बिस्तारै। ऊ गाडी आउँदैछ माथि माथि, छिटो आइहाल छिटो आइहाल, बिस्तारै बिस्तारै बहिनी बिस्तारै लड्छ। यता यता यता, घामले पोल्यो मलाई त्यहाँ। बिस्तारै बिस्तारै, त्यही खुट्टा खुट्टा नागा नागा।
कपाल बाँधिदेऊ, कपाल बाँधिदेऊ।
कसले लिपस्टिक लगाइदियो फुपू? ल हिँड हिँड फुपू जानु नि अब। ल ल हिँड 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 जानु फुपू जानुहुन्छ। हिँड हिँड गाडी आइसक्यो, छिटो छिटो। ओके ओके जाने हिँड, कुदा कुदा तिमी पनि दिदी फुपूसँग छिटो छिटो कुदा कुदा न स्पिड। नमस्ते गर, नमस्ते गर, नमस्ते मम्मी। ल गाडी पनि आइगयो, गाडी आयो, फुपू जानु हुने रे।
बाटोमा किन्नु पर्यो हौ, किनभने त्यो असजिलो भयो कि। ल नानी, भोलि पर्सि ल ल म अब बाबाले घुमाउनु लान्छ त अहिले भने ल।
जानु। बाबाले लाउँदैन पनि।
बाबाले लानुहुन्छ त, मैले मोबाइल हालिहालेँ।
चार्जरहरू बोक्नु भयो?
बाई बाई।
अब फुपू जानुहुन्छ।
ल पापाले लैजा, घुमाउनु लैजा त्यहाँ।
हो
लाउँदैन।
नगर आइहाल्छ।
यतातिर आऊ न फुपू, फुपू पछि जाने नि ऊ बासँग, तिमी
नजाऊ न तिमी।
अँ ल नानी बाई बाई।
बासँग ल यता बाई बाई गर्नु
त्यो लिपस्टिक नानी, त्यो लिपस्टिक नमेटाउनु है
जाडो महिनामा के गर्ने?
हुन्छ ल।
खै देखाउ त अनुहार देखाउ यहाँ।
नानी, लिपस्टिक नमेटाउनु ल।
किन लाग्दैन।
ल फुपू बाई बाई गर्नु, ल फुपू फुपू बाई बाई गर्नु, ल फुपू बाई बाई गर्नु, ल तिमी पनि बाई बाई गर, बाई
ल ड्याडी म अब गएर म नानी बाई बाई। रिसाएको बेबी
Bye bye.
bye bye गर।
फुपूलाई माया गरेर बाई बाई पो गर्नुपर्छ त है।
खोइ रिसाउँछ पो त, फुपूलाई माया गर्दैन नि हँ?
मामलाई माया गर्दैन फुपूलाई रिसाएको।
कस्तो रिसाउँछ पो। ल बाई बाई दिदी, राम्रोसँग जानु। जानु फुपू, अब दसैँमा आउनु छ नि त, दसैँमा जाने ल तिमी फुपूकोमा हस्। चक्लेट किन खानु दिनुभएको छ फुपूले होइन।
किन बाई बाई?
मेरो चाहिँ आमाजु पनि जानुभयो उता फर्केर काठमाडौँ। म चाहिँ आएको छु। अब चाहिँ म चाहिँ सब्जी पकाउँदैछु। आलु छ, यो चाहिँ के को नामै बिर्सेँ मैले चाहिँ। जाँदैछु कोदो काट्नुलाई, यो काट्नुलाई म चाहिँ जाँदैछु। अय्या झोरै झोरा रहेछ, झोरा त के झोरा, झोरा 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 त होइन, चुङखेङमा चुङखेङ चुङखेङमा पारे। आथा त यसको चाहिँ म के बनाउँछु। मैले चाहिँ यति काटिसकेँ, मेरो खुट्टामा सबै उयो पस्यो किरा, ए कुरो सबै। मैले चाहिँ छानामाथि ल्याइसकेँ। यसलाई चाहिँ यहाँ चाहिँ कुरो पसेर मेरो लुगा सबै कुरो, कुरो कति धेरै हो, ए कुरो उहाँ ल्याएको मैले चाहिँ काटेर। आयो थाक्यो थाक्यो। र यहाँ चाहिँ ए घाम टिलिलिलिली कस्तो घाम टल्केको, लुगा सुकिरहेछ। खुर्सानी छ हो, यसलाई चाहिँ म यसमा सिसामा लाउने छु साथीहरू। यसको चाहिँ म यो डन्ठा सबै निकालिदिन्छु। म चाहिँ खुर्सानी टिप्दैछु। यो चाहिँ रातो खुर्सानी हो। यहाँ चाहिँ खुर्सानीको चाहिँ के भन्छ यो, यो अर्कै सिसामा चाहिँ यसमा चाहिँ आँप राखेको छु। दुईवटा सिसा चाहिँ म यो सिसामा चाहिँ म चाहिँ खुर्सानी राख्ने छु। यसमा चाहिँ दुईवटामा अट्छ कि अट्दैन थाहा छैन। अब यसलाई चाहिँ धुई पखाली गरेर चाहिँ म त्यो पानी तताउँदैछु कि तातो पानी, यसलाई चाहिँ पखालेर म यसमा चाहिँ अचार लाउने छु। यहाँ चाहिँ अचार छ, यो चाहिँ धोएको मैले, यो चाहिँ अट्छ कि अट्दैन थाहा छैन, अब के हुन्छ हेर्नुपर्छ। अनि यहाँ चाहिँ पानी उम्लिँदैछ, यो पानीलाई चाहिँ म टक्कसँगले मारिदिन्छु। यो चाहिँ 190 अरे, यो 190।
महँगो छ नि त
यहाँ चाहिँ अब लाउन दिनु होइन, उ यहाँ ऊ त्यहाँ
कहाँ तलै गयो होइन? कहाँ? ए, यसले त झन् महँगो गर्छ।
गुरुङकोमा यो चाहिँ
काम भन्नु
यिनीहरूले त्यो तल्लोमा चाहिँ अलिक सस्तो गर्छ।
उहाँ पर थिएन, त्यहाँ तल त को जानु, तल ढोन्छ म त।
ढोकामा नबस्नु न नि।
यहाँ तल लुगाहरू पनि सिलाउनु लगाएको थियो नि, त्यहाँ बसेँ। यहाँ चाहिँ मेरो दुईवटा खुर्सानी थियो। माछा आज चाहिँ पकाउनु पर्ने छ बेलुकाको सब्जी। यसलाई चाहिँ फ्राई गर्नुपर्ने। यो चाहिँ मोल्सकेँ, यसलाई चाहिँ म छोपेर राख्नेछु एकछिन, अनि भरेतिर चाहिँ म देखाउनेछु तपाईँहरूलाई यसको गरेको कामहरू। यसलाई टार्दैछु साथीहरू, यसलाई चाहिँ टार्दैछु मैले चाहिँ। म चाहिँ अब यो अचारलाई माथि लानु पर्यो बोकेर। म चाहिँ माथि आएको छु मेरो यो अचार राख्नुलाई चाहिँ। मेरो फुल चाहिँ यस्तो गरिदिन्छ है, तर सबै माटो के गरेर यो अहिले भर्खरै कोतारेको नि यो चराहरूले चाहिँ। यो चाहिँ होइन, यसको बिउदेखि निक्लेको यो फुल हो, तर यो चाहिँ पिङ्क कलर पो रहेछ त नि।
बिउदेखि झरेर रोपेको या फिर सानो बिउ यो उसको हुन्छ नि फुलबाट। अनि अथवा अब यसलाई चाहिँ म यता तल झराउँछु। यो चाहिँ यसरी अचार राखेको छु मैले चाहिँ यहाँ टाढा। यहाँ चाहिँ छ अचार, अचार बिचार। यहाँ चाहिँ अकम्बरी दुइटा, यहाँ चाहिँ छ आँपको अचार। अनि यहाँ चाहिँ छ बाख्रा कुदाउने मान्छेमा। ताप्दैछु म चाहिँ। यहाँ चाहिँ मासु छ, अघि त आधी निकालेको। त्यसलाई म चाहिँ यहाँ उयो बनाउँदैछु ग्रेभी। अहिले चाहिँ यहाँ चाहिँ मैले प्याज लगाएको छु साथीहरू। यहाँ चाहिँ टमाटर लगाउँदैछु। यसको चाहिँ पेस्ट बनाउनुलाई चाहिँ यसको चाहिँ मैले चाहिँ ग्रेभी बनाउनुलाई। यो चाहिँ लास्ट हो। यो चाहिँ अब चाहिँ म यति नै मेरो चाहिँ लास्ट अघि गइसक्यो आधी चाहिँ। यो चाहिँ मेरो चाहिँ लास्ट भएको। हेलो हेलो, आजको मेरो भिडियो चाहिँ यति नै म इन्ड गर्न चाहेँ। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर म आउनेछु। Bye bye.